इन्डियाले नेपालमाथि डोमिनेसन जहिले पनि चाहन्छ। त्यो चाहने वातावरणमा त्यसको थालनी हुने परराष्ट्र मन्त्रालयसँग सम्बन्धित हो। इन्डियामा हिन्दू राष्ट्र चाहिन्छ भनेर इन्डियामा माग आइरहेको चाहिँ, जबकि नेपालमा चाहिँ इन्डियामा चाहिँ त 80-83% मात्रै हिन्दू छन्, नेपालमा त हिन्दू त 94.6% हिन्दू छन्। ओमकार परिवारका
शुद्ध गरेर।
शुद्ध गर्दाखेरि 94.6% छन्। जम्मै 100% भएपछि नेपालमा चाहिँ धर्मनिरपेक्ष भन्ने शब्द त राख्नै नहुने, प्रजातन्त्र मान्ने हो भने त बहुमतको कदर त त्यसै छ नि। हिन्दू राष्ट्र खोजिरहेछन् एक थरीले, एक थरीले राजा नभइकन हिन्दू राष्ट्र चल्दै चल्दैन। हिन्दूको प्रमुख त सनातन धर्मको प्रमुखमा त राजा नै हुन्छ, राजा वंशज हुनुहुन्छ, राजा राज शिक्षा पाएको हुन्छ, राजा उच्च कुलको सधैँभरि कसैमाथि अन्याय नगर्ने निष्पक्ष निष्कलङ्क साझा हुन्छ सबैको। अब यो कुराको अवस्था चाहिँ त्यहाँ इन्डियामा अहिले पनि विवाद छ, त्यो किसिमको अवस्थामा गएछ। अब त्यो इन्डियाको बदलिएको नियतलाई समेत लिएर आएर नेपालमा अहिले परराष्ट्र सचिवले आएर सबैलाई भेटेका छन्। त्यो भेटेको कुरामा चाहिँ के कुरा भए सार्वजनिक होला बिस्तारै, किनभने रहले केपी ओलीलाई पहिले आएर निवासमै भेटेर राति 3-4 घन्टा कुरा गर्दाखेरिको कुरा अहिले बल्ल पत्ता लागेछ। यो पनि के के भने के के गरे भन्ने कुरा पत्ता आएर 75% माफी दिन सक्ने विधेयकमा लिएर आएको जुन विधेयक छ त्यो विधेयक पीडकलाई थप पीडा दिने हिसाबले ल्याएको छ।
चाहिँ इन्डिया।
आफै कन्फ्युज छ यस विषयमा। मैले देखेको अहिलेको अवस्थालाई इन्डिया आफै कन्फ्युज छ। इन्डियालाई के थियो भने बङ्गलादेशमा जसरी नेपालको राज संस्थालाई प्रो इन्डियन बनाउन चाहिँ इन्डियाले खेल्यो र नमानेको कारणले दरबार हत्याकाण्डसम्मका पछाडि यसको भूमिका पर्याप्त मात्रामा छ। अब त्यो अवस्थामा चाहिँ बङ्गलादेशको शेख हसिनालाई अहिले चाहिँ प्रो इन्डियन बनाएर आफ्नो पपेट गभर्मेन्टको रूपमा बनाएर लगातार लागेको थियो र त्यहाँनिर चाहिँ इन्डियाले आफूलाई विश्वको सबभन्दा ठुलो शक्तिशाली प्रजातन्त्रको पक्षधर, विश्वको सबैभन्दा the greatest democracy of the world भन्ने दाबी गर्छ। त्यो दाबी गर्ने इन्डियाले चाहिँ शेख हसिनाले 80% जनताले विरोध गरेर चुनावमा चाहिँ भाग नलिएको अवस्थामा पनि प्रजातन्त्रको मसिया भन्ने भारतले होइन यस्तो त गर्नुहुन्न, यो प्रजातन्त्रको हत्या हुन्छ, यसमा चाहिँ विपक्षी पनि हुनुपर्छ, विपक्षीलाई जेल हालेर चुनाव नगर्ने, बहिष्कार गरेको चुनाव चुनाव हुँदैन भन्ने कुराको सल्लाह इन्डियाले दिएन। इन्डियाको पपेट भयो भने उसले जे गरे पनि त्यही समर्थन गरेर बस्ने इन्डियाको एउटा चाहिँ परम्परा छ। त्यो चाहिँ त्यहाँबाट भुटानको कुरालाई पनि इन्डियाको त्यही नीति छ, श्रीलङ्काको कुरा, मालदिवको कुरामा पनि इन्डियाको त्यही नीति छ र नेपाल सिक्किम इन्डियामा लिएर आउने बेला सिक्किमलाई लिनुभन्दा पहिले सिक्किममा खेलेको भूमिका पनि इन्डियाको त्यही भूमिका छ।
शास्त्र दत्त पन्त सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद छ।
आराम कुशल हुनुहुन्छ?
ठिक छ।
केही दिन अगाडि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण भयो। उनले भ्रमणको क्रममा कतिजना अब भूपू प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री लगायत यो नेताहरूलाई चाहिँ कसैलाई घर घरमै गएर भेटघाट गर्यो हैन। यसको कारण हैन, यसको उद्देश्य के हुन सक्छ होला?
होइन, देखाउने उद्देश्य त
अब योभन्दा अगाडि विक्रम क्वात्रा हो क्यारे आउँदाखेरि सत्ता नै ढलेको स्थिति थियो हैन। अब यो अहिलेको उहाँ चाहिँ आउँदाखेरि चाहिँ
अब एउटा प्रवृत्तिगत हिसाबले चाहिँ इन्डियाले नेपालमाथि डोमिनेसन जहिले पनि चाहन्छ। त्यो चाहने वातावरणमा त्यसको थालनी हुने परराष्ट्र मन्त्रालयसँग सम्बन्धित हो। त्यसको मुख्य भूमिका खेल्ने नेपाल हेर्ने इन्डियाको परराष्ट्र सचिव जुन हुन्छ त्यो भारतका सचिवहरूमध्ये सबभन्दा शक्तिशाली हुन्छ र त्यस्तै सचिवको लेभलको मान्छे राजदूतमा आउँछ। राजदूतबाट नेपालको राजदूत भएपछि त्यहाँ भारतको सचिव परराष्ट्र सचिव हुने प्राय त्यस्तो खेल्छ। अथवा भारतले चाहिँ सबभन्दा नेपाललाई चाहिँ एउटा महत्त्वपूर्ण थलोको रूपमा हेरेको छ र नेपाल चाहिँ भारतको पाकेटबाट उम्काउनु हुँदैन भन्ने धारणा सधैँभरि राख्छ भारतले।
त्यो धारणाको खेलसँग यी तपाईँले उठाउनुभएका खेल जति पनि चाहिँ विनय क्वात्राको कुरा गर्नुहोस् अथवा अहिलेको मिश्रीको कुरा गर्नुहोस्, यी सबै कुरामा चाहिँ एउटै कुरा हुन्छ। उनीहरूको नेपालमा सत्ता परिवर्तन गराउने, सत्तामा कसलाई लैजाने कसलाई राख्ने, राखिसकेपछि के काम गराउने र के काम गर्न लगाउने भन्ने त्यसको आधार तयार गर्ने भारतको परराष्ट्र सचिव नै हुन्छ। त्यही अहिले आएको नेपालको यो काममा चाहिँ त्यसैको निर्देशन गर्न आएको प्रतीत हुन्छ यो।
हजुर, केही दिन अगाडि यो बङ्गलादेशमा चाहिँ विद्यार्थीहरूले एउटा चाहिँ आन्दोलन गरे। त्यो आन्दोलनमा चाहिँ यो शेख हसिना, त्यहाँका प्रधानमन्त्री शेख हसिनाले देश छोड्नुपर्ने स्थिति आइलाग्यो होइन। अब कसैले भन्छन् यो सिआइएले गरायो होइन भन्छन्। स्वयं यो शेख हसिनाको कुरा सुन्दा पनि अमेरिकाले यो हवाई अड्डाको लागि एउटा चाहिँ टापु मागेको थियो, अब त्यो नदिएको, अनि त्यस कारणले यस्तो स्थिति आयो भन्छन्। अब नेपालमै पनि प्रचण्डले शेख हसिना, बङ्गलादेशको शेख हसिना र मलाई फाल्ने शक्ति एउटै हो भनेर यहाँ बोले। हजुरको एनालाइसिसमा के हुनसक्छ?
प्रचण्डले भनेको कुरा चाहिँ प्रचण्डलाई मात्रै होइन, नेपालमा पनि फाल्ने राख्ने सबै दलका सबै नेताहरूलाई, सत्तामा बस्ने नेताहरूलाई प्रचण्डले भनेको सही हो, सबै दलको नेतालाई लागू हुन्छ, त्यो प्रचण्डलाई मात्रै लागू हुँदैन। अब त्यसको म त्यति छोटो उत्तर दिएँ। अब इन्डियाको बङ्गलादेशको कुरासँग लिएर आउँदाखेरि इन्डिया आफै कन्फ्युज छ। यस विषयमा मैले देखेको अहिलेको अवस्थालाई इन्डिया आफै कन्फ्युज छ। इन्डियालाई के थियो भने बङ्गलादेशमा जसरी नेपालको राज संस्थालाई प्रो इन्डियन बनाउन चाहिँ इन्डियाले खेल्यो र नमानेको कारणले दरबार हत्याकाण्डसम्मका पछाडि यसको भूमिका पर्याप्त मात्रामा छ। अब त्यो अवस्थामा चाहिँ बङ्गलादेशको शेख हसिनालाई अहिले चाहिँ प्रो इन्डियन बनाएर आफ्नो पपेट गभर्मेन्टको रूपमा बनाएर लगातार लागेको थियो र त्यहाँनिर चाहिँ इन्डियाले आफूलाई विश्वको सबभन्दा ठुलो शक्तिशाली प्रजातन्त्रको पक्षधर, विश्वको सबैभन्दा the greatest democracy of the world भन्ने दाबी गर्छ। त्यो दाबी गर्ने इन्डियाले चाहिँ शेख हसिनाले 80% जनताले विरोध गरेर चुनावमा चाहिँ भाग नलिएको अवस्थामा पनि प्रजातन्त्रको मसिया भन्ने भारतले होइन, यस्तो त गर्नुहुन्न, यो प्रजातन्त्रको हत्या हुन्छ, यसमा चाहिँ विपक्षी पनि हुनुपर्छ, विपक्षीलाई जेल हालेर चुनाव नगर्ने, बहिष्कार गरेको चुनाव चुनाव हुँदैन भन्ने कुराको सल्लाह इन्डियाले दिएन। इन्डियाको पपेट भयो भने उसले जे गरे पनि त्यही समर्थन गरेर बस्ने इन्डियाको एउटा चाहिँ परम्परा छ। त्यो चाहिँ त्यहाँबाट भुटानको कुरालाई पनि इन्डियाको त्यही नीति छ, श्रीलङ्काको कुरा, मालदिवको कुरामा पनि इन्डियाको त्यही नीति छ र नेपाल सिक्किम इन्डियामा लिएर आउने बेला सिक्किमलाई लिनुभन्दा पहिले सिक्किममा खेलेको भूमिका पनि इन्डियाको त्यही भूमिका छ। त्यो भूमिका यही भूमिकामा नखेल्ने हिमाल मुनिको हिमालय राज्य सबभन्दा पुरानो राज्य नेपाल मात्रै हो। त्यो भूमिकामा अहिलेसम्म कोही गएका छैनन्। त्यो भूमिकामा नमानेकै कारणले राज संस्था, गणतन्त्र, सङ्घात्मकता कमजोर बनाउने हिसाबले जातीय राज्य यो सबै इन्डियाका यस्तै अहिले आएका परराष्ट्र सचिव जस्तो राजदूतहरूको सिर्जनामा आएका कुरा हुन्। तिनीहरूको यस्तो सिर्जनामा आएको कुरा हुनाले इन्डियाले चाहिँ त्यो गर्नलाई चाहिँ इन्डिया वास्तवमा चाहिँ बङ्गलादेशको केसमा इन्डिया चुकेको हो। भारत भक्त भयो भन्दैमा त्यहाँभित्र जे गर्ने संरक्षण गर्ने, त्यो कुरा मलाई एउटा याद आउँछ। नेपालमा राजा वीरेन्द्रले इन्डियाले ल्याएको जुन चाहिँ 1 जनवरी 1990मा, 1 अप्रिल 1990मा ल्याएको जुन प्रस्ताव थियो, त्यो प्रस्तावमा राजाले सही गरिदिने हो भने राजाले नेपालमा जस्तो सुकै शासन, जस्तै सुकै तानाशाही शासन, डिक्टेटर शासन, पञ्चायती व्यवस्था, दलविहीन व्यवस्था, जे जे व्यवस्था ल्याए पनि इन्डियाले संरक्षण गरिदिन्छ, त्यसमा तिमीले सही मात्रै गरिदेऊ, अब त्यसको पछाडि इन्डियाले त्यो राखिदिन्छ भन्छ। जबकि त्यसमा चाहिँ रक्षा र परराष्ट्र इन्डियाले हेर्ने जस्तो प्रस्ताव, रक्षा र जलस्रोत इन्डियाले हेर्ने प्रस्ताव त्यसमा थियो र त्यही कारणले राजा वीरेन्द्रले यसलाई चाहिँ नमानेर तिरस्कार गरेर फालिदिएका हुन्। त्यसलाई अस्वीकार गरेर म गद्दी छोड्न तयार छु, जम्मै अधिकार नेपाली जनतालाई, सबै अधिकार मसँग भएको सबै अधिकार नेपाली जनतालाई दिन तयार छु, तर विदेशीको गुलाम हुन दिन्न यो देशलाई भन्ने किसिमको हिसाबले राजा वीरेन्द्रले ल्याएको नेपालको अडान आजसम्म पनि त्यो अडान भत्किएको छैन भन्छु म चाहिँ। अब त्यो भत्काउने प्रयत्न दललाई प्रयोग गरेर, अब त्यो भत्काउनुकै लागि माओवादीलाई खर्च गरेर इन्डियामा राखेर नेपाल विरुद्ध लड्न लगाएको पनि त्यही शक्तिले हो। अब नेपाली काङ्ग्रेसलाई गिरिजालाई चाहिँ एसियाको महान नेता भनेर गिरिजा माध्यम ल्याएर नेपाली काङ्ग्रेस मार्फत आन्दोलन गराएर यो नेपालमा चाहिँ यो अहिलेको राजनीतिक अवस्थाको दुरावस्थामा पुर्याउनु त्यही देश हो। यतिसम्म कि तपाईँको नेपाल अहिले इन्डियामा हिन्दू राष्ट्र चाहिन्छ भनेर इन्डियामा माग आइराखेको चाहिँ, जबकि नेपालमा चाहिँ इन्डियामा चाहिँ त 80-83% मात्रै हिन्दू छन्, नेपालमा त हिन्दू त 94.6% हिन्दू छन्। ओमकार परिवारका
शुद्ध गरेर
शुद्ध गर्दाखेरि 94.6% छन्। जम्मै 100% भएपछि नेपालमा चाहिँ धर्मनिरपेक्ष भन्ने शब्द त राख्नै नहुने, प्रजातन्त्र मान्ने हो भने त बहुमतको कदर त त्यसै छ नि। 97% जनता जुन देशमा चाहिँ एउटै धर्मावलम्बी छन् त्यो देशमा चाहिँ अनि धर्मनिरपेक्ष भनेर राख्न नहुने, त्यो बनाउने भूमिका कसले गर्यो भने त्यस बेलामा इन्डियाको राजदूत जुन काठमाडौँमा बसेको थियो त्यो इन्डियाको राजदूतले खेल्यो।
धर्मनिरपेक्ष।
इन्डियाको परराष्ट्र मन्त्रालय अहिले चाहिँ मिश्री जहाँबाट आयो त्यो पदमा बस्नेले खेल्यो, त्यस बेलाको मन्त्रीले खेल्यो। खेलेर चाहिँ इन्डियामा त्यो सबैमा चाहिँ पैसा लगाउने र शक्ति लगाउने फुट हाल्ने काम चाहिँ गोराको नीति काम चाहिँ इन्डियाको रहले गर्यो। त्यसो नेपालको सबै यो बिग्रिएको अवस्था यो छ। अब इन्डियाले चाहिँ हिन्दू राष्ट्र इन्डिया बनाउने हिन्दू राष्ट्र भन्ने हिन्दू राष्ट्र शाश्वत सत्य धर्मको राष्ट्र हो। धर्मको राज्य गर्ने, न्यायको राज्य गर्ने, प्राकृतिक नियम पालना गर्ने, त्यो चाहिँ हिन्दू भन्ने शब्द छैन, धर्म हो। धर्म भन्ने शब्दको हिसाबबाट चाहिँ यसलाई लिएर आएर त्यो केन्द्र त केन्द्रस्थल तपोभूमि नेपाल हो, हिमवत खण्ड हो, अनि त्यसपछि भरतखण्ड भारत हो। त्यो क्षेत्र त विश्वभरि इन्डोनेसियालाई विश्वभरि नै यो मान्ने चाहिँ धर्म एउटा हुन्छ, एउटा शाश्वत सत्य हुन्छ। त्यो शाश्वत सत्य धर्म ईश्वर पनि एउटा हुन्छ। त्यो चाहिँ त्यो मान्ने को सूत्रपात भएको भूमि यही नेपाल भारत हो। यसमा चाहिँ भारतमा चाहिँ सकेनन् उनीहरूले, कमजोर भए, जोगाउन सकेनन्। अङ्ग्रेजले मुसलमानहरूले उनीहरूलाई धर्मनिरपेक्ष बनाउने वातावरणमा पुर्याए। तर नेपाल भइराखेकोलाई चाहिँ इन्डियाले जोगाउनु पर्ने र त्यो अनुसार इन्डियालाई बनाउनु पर्ने ठाउँमा त्यो नेपालमा भत्काउने काम पनि यिनीहरूले गरे। अहिले आएर पछुताउ गरेका छन्। अहिले आएर पछुताउ गरेर चाहिँ त्यो पछुताउले मात्रै काम गर्दैन, त्यसमा पनि राजा नभएको हिन्दू राष्ट्र खोजिरहेछन्। एक थरीले राजा नभइकन हिन्दू राष्ट्र चल्दै चल्दैन। हिन्दूको प्रमुख त सनातन धर्मको प्रमुखमा त राजा नै हुन्छ, राजा वंश हुनुहुन्छ, राजा राज शिक्षा पाएको हुन्छ, राजा उच्च कुलको सधैँभरि कसैमाथि अन्याय नगर्ने निष्पक्ष निष्कलङ्क साझा हुन्छ सबैको। अब यो कुराको अवस्था चाहिँ त्यहाँ इन्डियामा अहिले पनि विवाद छ, त्यो किसिमको अवस्थामा गएछ। अब त्यो इन्डियाको बदलिएको नियतलाई समेत लिएर आएर नेपालमा अहिले परराष्ट्र सचिवले आएर सबैलाई भेटेका छन्। त्यो भेटेको कुरामा चाहिँ के कुरा भए सार्वजनिक होला बिस्तारै, किनभने रहले केपी ओलीलाई पहिले आएर निवासमै भेटेर राति 3-4 घन्टा कुरा गर्दाखेरिको कुरा अहिले बल्ल पत्ता लागेछ। यो पनि के के भने के के गरे भन्ने कुरा पत्ता लाग्ला, यसको पनि पत्ता नलागेर गोप्य रहन त सक्दैन। अब अहिले चाहिँ यसको मैले कमेन्ट गर्नुपर्ने यस कुरामा के हो भने नेपालको सीमा समस्या, चरको समस्या भएको, चुचे नक्साको समस्या भएको, नेपालको खुल्ला सीमाको समस्या भएको, नेपालमा नेपाली इन्डियन अपराधीहरू नेपालमा आएर लुक्ने गरेको समस्या नेपालले पनि भोगेको छ, इन्डियाले पनि भोगेको छ। त्यो समस्याको समाधान गर्न भनेर केपी ओलीको पहिलो प्रधानमन्त्री हुँदाखेरि नेपालको परराष्ट्र मन्त्री इन्डियामा गएको बेला इन्डियाले परराष्ट्र मन्त्रीले एउटा सचिवलाई पनि भेट्न सकेनन्, एउटा प्रधानमन्त्रीलाई एकचोटि औपचारिक कुरामा पनि भेट्न सकेनन् भने इन्डियाले नेपाललाई यो चाहिँ स्वतन्त्र सार्वभौम मुलुक होइन रहेछ, नेपाल चाहिँ इन्डियाको प्रोटेक्टोरेट हो भनेर व्यवहारमा यसरी देखाउँछ। जबकि त्यसको बराबरी आएर इन्डियाको परराष्ट्र मन्त्रीले बिना परराष्ट्र सचिवले मिश्रीले अहिले आउने बेलामा चाहिँ त्यसको बराबरी आउने बेला भूतपूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव लगायत सचिवको निम्तमा आएको हुनाले भयभरका सबै नेतालाई भेटेर सबै नेताले जिउ हजुर गरेर लाइनमा बसेर चाकडी गर्ने प्रवृत्तिमा चाहिँ जुन गएको छ, नेपालका नेताको कमजोरी हो। यसमा नेपालको परराष्ट्र नीतिको कमजोरी हो। नेपालमा अहिले भएका जति चाहिँ सत्तामा बसेका तिनीहरूको मानसिक कमजोरी हो। हिजो तिनीहरूले खाए, तिनीहरूको इन्डियाको दाल भात खाएको, इन्डियाको पैसा लिएर पार्टी चलाएको, त्यसको चाहिँ गुणस्वरूप उनीहरूको आत्मबल कमजोर छ र त्यो खाएको मान्छे कसैले पनि खाएको मान्छेले चाहिँ आत्मबल कमजोर हुन्छ। कमजोर आत्मबल भएको हुनाले यो चाहिँ डोमिनेसन, इन्डियाको डोमिनेसन व्यवहारिक रूपमा यो चाहिँ भारतीय हस्तक्षेप देखा परेको यो अहिले यो भ्रमणमा देखिएकोमा चाहिँ नेपाल नेताको कमजोरीमा दार्छु। विदेशले त आफ्नो स्वार्थको लागि चाहिँ गर्छ नि, विदेशले आफ्नो स्वार्थको लागि चाहिँ नेपाल इन्डियामा चाहिँ तरकारी बिखालेका तरकारी इन्डियामा खाएनन्, इन्डियनले बेच्ने भने बेच्ने, डम्पिङ थलो किन खेर फाल्ने, भारतीय किसानको संरक्षण गर्ने भनेर नेपालमा बेच्न दिने भनेर रिक्वेस्ट गर्छ नि। रिक्वेस्ट मान्ने नेताको पो खराबी हो त। विषालेको औषधि आयात गर्न दिन्नौँ हामीले भनेर त्यसमा स्ट्यान्ड लिन नसक्नु यिनको खराबी हो, इन्डियाको खराबी होइन। त्यस्तो अवस्थामा मैले इन्डियालाई गाली गर्दैन, इन्डियाका व्यापारीलाई पनि गाली गर्दैन। उनीहरूले जहाँसुकै अन्ड्यु फाइदा त लिन खोजिहाल्छन्, त्यो अन्ड्यु फाइदालाई चाहिँ रोक्ने काम गर्ने क्षमता नहुनु नेपालका नेताको कमजोरी हो।
हजुर, जस्तो यो इन्डिया के अरे यो बङ्गलादेशमा यो आन्दोलनको क्रम उत्कर्ष भइरहँदाखेरि त्यहाँको चाहिँ के भयो भन्दाखेरि त्यो बङ्गलादेशलाई पाकिस्तानबाट छुटाउने क्रममा नेतृत्वदायी भूमिका खेल्ने शेख मुजिबुर रहमान, जो चाहिँ शेख यो अहिलेको हसिनाका पिता हुन् होइन, उनका ठुला ठुला शालिगहरू थिए होइन चोकमा, अब त्यो पनि भत्काइयो होइन।
पिता
अब यसलाई हेरेर हामीले के बुझ्ने?
होइन, यो यसलाई हेरेर त हसिनाको पनि यसमा कमजोरी छ। एउटा कुरा नेपालीले बुझ्नुपर्ने के हो भने कुनै पनि पद्धतिको शासन व्यवस्था भए पनि जुनसुकै शासन व्यवस्थामा पनि जनआवाजको कदर गर्न जान्नुपर्छ। नेपालमा जनआवाजको कदर गर्न नजानेर बलको प्रयोग नेपालमा पनि भएछ, अनि त्यही जनआवाजको कदर नगरेर बलको प्रयोग बङ्गलादेशमा पनि भएको हो। बङ्गलादेशमा चाहिँ हिंसात्मक रूपमा आयो।
आयो।
अब श्रीलङ्कामा पनि त्यस्तै त्यस्तै गल्ती भएको हुनाले श्रीलङ्कामा पनि हिंसात्मक रूपमा आएको हो। तर फरक श्रीलङ्का र बङ्गलादेशलाई चाहिँ हामीले फरक रूपमा चाहिँ कसरी हेर्न सक्छौँ भने श्रीलङ्कामा चाहिँ राष्ट्रपतिको एउटा उदाहरण ल्याउनु, श्रीलङ्कामा राष्ट्रपतिको घरमा जनता राष्ट्रपतिको निवासमा घुसे, हेरे, राष्ट्रपति सुत्ने बिस्तारामा सुते, टेलिभिजन हेरे, भान्सामा पनि गए, सबै गरे, तर एउटा पनि सामान चोरेर लगेनन्, सामान लुटपाट गरेनन्, तोडफोड पनि गरेनन्। त्यो प्रजातान्त्रिक अभ्यास देखाए, जनताको सुप्रिमेसी बढी हुन्छ, तर सार्वजनिक सम्पत्ति तोडफोड गर्न हुँदैन भन्ने कुराले केही पनि त्यस्तो घटना श्रीलङ्कामा घटेन।
देखिएन
त्यो इन्डियामा घट्यो, के बङ्गलादेशमा घट्यो।
बङ्गलादेशमा
बङ्गलादेशमा चाहिँ त्यस्तै गरेर श्रीलङ्काको राष्ट्रपतिको निवास गरेर चाहिँ प्रधानमन्त्रीको क्वार्टरमा पसे, बसे, बिस्तारामा सुते, भान्सामा गएर खाए, त्यहाँ भएका फ्रिजका सामान झिकेर खाए, लगे। त्यति मात्रै गरेनन्, त्यहाँ चाहिँ बङ्गलादेशीहरूले त्यहाँ भएका सबै सामान कसैले पङ्खा उठाउन सकिन, बोकेर लैजान सक्ने सोफा सेटदेखि
इभन भित्री वस्त्र शुद्ध,
वस्त्र शुद्ध उठाएर लिएर गए। अब यसले के बुझिन्छ भने बङ्गलादेशका जनता श्रीलङ्काको भन्दा आर्थिक स्तरमा जनताको स्तर चाहिँ गरिबी धेरै छ, अनि आर्थिक मानसिक रूपमा पनि उनीहरू विद्वान छैनन्, विद्वत छैनन् त्यो किसिमको श्रीलङ्कामा।
त्यो त लुट्ना जस्तो भयो, त्यो त लुट्ना जस्तो।
त्यो मानसिकता, दरिद्र मानसिकता देखा पर्यो बङ्गलादेशमा। त्यो दरिद्र मानसिकता देखाउनु भने बङ्गलादेशको क्षेत्रफलको हिसाबमा बङ्गलादेश र नेपाल करिब करिब उत्रै उत्रै छन्, तर भएर पनि बङ्गलादेशको जनसङ्ख्या 17 करोड छ, हाम्रो त 3 करोड मात्रै हो। अनि त्यो 17 करोड जनता त्यति नेपाल जत्रै क्षेत्रफलमा अटाएर बसेका छन् र ती जनतालाई रोजगारको समस्या अहिले यो शेख हसिनाको शासनकालको अवस्थामा टोटलमा चाहिँ एउटा कुरा चाहिँ उसले अमेरिकाले चाहिँ सघाएको हुनाले गार्मेन्ट उद्योगलाई चाहिँ प्रोत्साहन दियो, जो नेपालमा पहिले नेपालमा गार्मेन्ट उद्योग पञ्चायत कालमा महेन्द्रको कालमा नेपालमा व्यापक रूपमा चाहिँ नेपालले आर्थिक उन्नति गरेको क्षेत्र हो। त्यही गार्मेन्ट क्षेत्र बङ्गलादेशमा चाहिँ त्यो गार्मेन्टले गर्दा बङ्गलादेशको इकोनोमीलाई माथि बढेर रोजगार अलिकति माथि बढाउने अवस्थामा बङ्गलादेशमा शेख हसिनाको पालामा आर्थिक स्थिति बढ्यो। जुन बढेको हिसाबले अहिलेभन्दा त्यस बेलाको आर्थिक स्थिति जुन बङ्गलादेशको आर्थिक स्थिति जुन छ त्यो बङ्गलादेशको आर्थिक स्थिति शेख हसिनाको कालमा सुध्रेको भनेको त्यही मात्रै एउटा हो।
18 वर्ष जति अगाडि यो द्वन्द्वकालीन घटनालाई चाहिँ समाधान गर्नको लागि भनेर यो टिआरसी विधेयक लगभग लगभग पास भएको स्थितिमा छ हैन। अनि यो टिआरसी विधेयकमा चाहिँ पीडितहरूको के आवाज छ भने यो चाहिँ पीडकहरूको पक्षमा भयो, पीडितको पक्षमा भएन हैन, अनि भनेर यत्रतत्र आवाजहरू उठिएको छ। के भन्नुहुन्छ हजुर यसमा?
अनि यो तपाईँले भनेको ठिक हो, यो पीडकलाई झन् पीडा दिने हिसाबले गरेको छ। त्यो गरेको कुरा त यो चाहिँ टिआरसीको कुरा चाहिँ त 16 वर्ष 17 वर्ष पहिले नै छिनोफानो हुने विषय हो नि। आजसम्म त बलजफ्ती गरेर अन्याय पीडकलाई त 16-17 वर्ष त अन्याय त गरिसक्यो, उता पीडकलाई पीडितलाई पीडा थपिरहेछ। अब कतिसम्म पीडा थपेको छ भनेदेखि अब अहिले चाहिँ आएर 75% माफी दिन सक्ने विधेयकमा लिएर आएको जुन विधेयक छ त्यो विधेयक पीडकलाई थप पीडा दिने हिसाबले ल्याएको छ। पीडकलाई फकाउने एउटा दफा राखेको छ। पीडकलाई चाहिँ तिमीलाई पैसा दिन्छु, साह्रै गरिब भएको दुःख भएकालाई चाहिँ पैसा दिने भनेर ल्याएको छ। त्यो पैसा दिने पनि अपराध गर्ने मान्छेबाट नवसुलेर राष्ट्रिय कोषबाट पैसा दिने वातावरणको यो घुमाइ फिराई यो विधेयकमा त्यस्तो किसिमको कुराहरू समेत ल्याइएको छ। भनेपछि यिनीहरूले चाहिँ 75% सम्म आम माफी दिने अवस्थामा आयो भनेदेखि त साथ यो चाहिँ जम्मै भ्रष्टाचार गरेका, ब्याङ्क लुटेका, मान्छे मारेको, जिउँदै खाल्टो खनेर गाडेको, बलात्कार गरेका यी सबै घटनाहरू त माफी 75% माफ दिन त अहिले 18 17 18 वर्ष भयो माफ भइसक्यो, माफै भइसक्यो, कसैलाई नै अब दण्ड सजाय नगर्ने।
बलात्कारी। अनि
अब यो ढिलो गरेको पनि यिनीहरूले दण्ड सजायबाट उम्कने हो, उम्कनेकै लागि ढिलो गरेका हुन्। अहिले बनाएको विधेयक पनि चाहिँ आफू पीडक, यिनी विधेयक बनाउने र पीडक त एउटै मान्छे हो नि, जसले विधेयक बनाए त्यो पीडक त एउटै मान्छे हो। नेपाली काङ्ग्रेसमा पीडक थुप्रै छन्, अनि सबभन्दा एमाले भित्र थुप्रै पीडक छन्, ती चाहिँ पहिलीका पीडक भएपछि सबभन्दा अत्यधिक पीडा गर्ने त अब 17,000 मान्छेको हत्या गर्ने त एउटै पार्टी छ नि, माओवादी।
हो।
अब त्यो पार्टीका कार्यकर्ताहरू कहाँ गइसके, कोही देश छोडिसके, कोही विदेश गइसकेका छन्, कसैले अर्को पार्टी खोलेर गएका छन्, पार्टी छोडेर कसैले उद्योग कल कारखाना खोलेर यही ठग कामको धन्दामा लागेका छन्। अब ती मान्छे भेट्टाउन पनि गाह्रो छ, ती मान्छे लुकाइ पनि सकेका छन्, जहाँ जहाँ छिपाउनु पर्ने छिपाइसके, लुकाउनु पर्ने लुकाइसके, पैसाको सदुपयोग दुरुपयोग कहाँ गर्ने हो, को विदेश ब्याङ्कमा कहाँ कहाँ लगेर राख्ने हो त्यो पनि भइसक्यो। ब्याङ्क लुटेका सुनका डल्लाहरू पनि भागभन्डा भएर पार्टीकाहरूले खाइसकेका छन्। अझ त्यतिले नपुगेर अहिले पनि सुनको व्यापार गर्ने काम त्यो पार्टीले छोडेको छैन, वनको व्यापार गर्ने काम त्यो पार्टीले छोडेको छैन, वनका सबै सामानहरू निर्यात गरेर कमाउने काम पनि छोडेको छैन। अब यो सबै कुरामा चाहिँ अहिले टोटल्ली यो कानुन बनाएको बाहिर विश्व जगतलाई देखाएर हामीले मिलायौँ गऱ्यौँ, विश्वको उत्कृष्ट बनायौँ, सबै उत्कृष्ट बनाए। 47 सालमा पनि यिनीहरूले उत्कृष्ट बनाएका थिए, 63 सालमा पनि उत्कृष्ट बनाएका थिए, 74 72 सालमा पनि यिनीहरूले उत्कृष्टै बनाएका थिए, आज पनि उत्कृष्ट, यिनीहरूले अनुत्कृष्ट त गरेका छैनन्। तर नेपालीको गरिबी चाहिँ 9% 10%मा झरेको गरिबी अब अहिले 55-60%मा माथि चढिसकेको छ। नेपालमा रोजगार नपाउने भएछ, नेपाल भागेर विदेशमा गएर बस्नुपर्ने भएछ, घर घरै झगडा छ, घर घरै लुटपाट छ, कानुनी राज्य छैन, नैतिकताको कुरा छैन, नैतिक चरित्रको कुरा छैन, सामाजिक विचलन भएको छ, समाजमा कतै सामाजिक संस्कार संस्कृति सभ्यता भत्किसकेको छ, भाषा अध्यापन गर्ने विषयवस्तु सबै भत्किसकेका छन्। यो भत्किसकेको कुरा चाहिँ अझ यिनीहरू यति भएर पनि आफूले गल्ती महसुस जबसम्म यिनीहरूले गर्दैनन् र अडिग लिएर बस्यो भने र यो चाहिँ बिजुलीको धनीलाई बिजुली छुट, गरिबलाई चाहिँ मारा बिजुलीबाट मारा बनाउने कुरा गर्ने, अनि इन्डियाको चाहिँ ग्यास आयात गर्ने, नेपालको बिजुली 5 रुपियाँमा इन्डियामा दिने, इन्डियाको बिजुली नेपालले 10 रुपियाँमा किन्ने अनि नेपाली जनतासँग 16 रुपियाँ असुल गर्ने, यस्ता गलत र भ्रष्टाचारी नियत भ्रष्टाचार जबसम्म यी पार्टी तिनवटा पार्टीमा चाहिँ यो नियत भ्रष्टाचारको कुराको अन्त्य हुँदैन। पार्टीमा चाहिँ आन्दोलन भयो भने मान्छेले आफ्नो जीव ज्यानको नि वास्ता नगरेर यो पार्टीको आजसम्म कमाएको धन सम्पत्ति, घर सम्पत्ति विदेश ब्याङ्कमा राखेको बाहेक नेपालको ब्याङ्कमा राखेका पैसाहरू जति छन् त्यो जनताले छोड्नेवाला छैनन्। जनताले यिनीहरूलाई चाहिँ कारवाही गरेर छाड्छन्। त्यो आन्दोलन सुरु हुन्छ, निश्चित रूपमा हुन्छ, त्यो आन्दोलनबाट आउँछ। त्यो आन्दोलन गयो भने अब त्यसको सम्हाल्नु पर्ने हिन्दू अधिराज्य कायम हुन्छ, सङ्घात्मकता खारेज हुन्छ, यो जातीय राज्य आरक्षणको व्यवस्था खारेज हुन्छ, जातीय राज्य चाहिँ खारेज हुन्छ। जो विपन्न गरिब हो त्यसले मात्रै पाउने सुविधा हुन्छ, जातको आधारमा होइन कि उसको आर्थिक अवस्था हेरेर आर्थिक विपन्नताको अवस्थाबाट सुधारको थालनी गर्ने, नयाँ रूपको नयाँ सरकारको थालनी, नयाँ रूपको आन्दोलनको थालनी हुन्छ भन्ने कुरा मैले देखेको छु नेपालमा।
हजुर, अन्त्यमा हुनुहुन्छ, हजुरलाई हेरिरहनु हुने जति पनि हजुरका फ्यान फलोवर्स हजुरका हुनुहुन्छ नि, उहाँहरूको लागि के भन्नुहुन्छ?
अब यो देशको गम्भीर स्थिति बुझेर नेपालभरिका जनताहरू जति नेपालमा हुनुहुन्छ र नेपालका जनता अब यो त अहिले ग्लोबल्ली ट्रान्समिट हुने हुनाले विश्वभरि बस्नुभएका सबै नेपाली जनताहरूले नेपालमा प्रजातन्त्र चाहिन्छ, प्रजातन्त्र जोगाउनुपर्छ, नेपालमा वैदिक सनातनी अधिराज्य चाहिन्छ, त्यो वैदिक सनातनी अधिराज्य पनि बनाउनुपर्छ। नेपालमा चाहिँ स्थानीय इकाइ भए पुग्छ, सङ्घात्मकता चाहिँदैन। नेपालमा चाहिँ कुनै पनि पार्टीले प्रजातान्त्रिक अभ्यास छोडेर पैसा लिएर यो उम्मेदवार खडा गर्ने पद्धतिलाई को विरुद्धमा विश्वभरिका मान्छे आउनु पर्यो। पार्टीले आफ्नो पार्टीभित्र आफ्नो निर्वाचन क्षेत्रका पार्टीका सदस्यले आफूमध्ये छानेको मान्छेलाई त्यो पार्टीको त्यो निर्वाचन क्षेत्रको निर्वाचन क्षेत्र बनाउनु पर्यो। यो जाति त्यो बनायो भने पार्टीभित्र बल्ल प्रजातान्त्रिक अभ्यास हुन्छ। पार्टीले, पार्टीको चेयरम्यानले, पार्टीको नेताले चाहिँ खल्तीबाट मान्छे झिक्ने, पैसा लिएर टिकट बेच्ने पद्धतिको अन्त्य पार्टीभित्र गर्नु पर्यो। पार्टीका कार्यकर्ता सजग भएर हरेक पार्टीभित्र थोरै धेरै भए, थोरै भए पनि पार्टीभित्र असल मान्छे पनि छन्। ती असल मान्छेहरूले खराब मान्छे, एउटा असल मान्छेले 100वटा खराब मान्छेलाई चाहिँ ललकार्न सक्ने क्षमता राख्यो भने नेपालमा चाहिँ हाम्रो आजसम्मको गौरवमय इतिहास भएको, कहिले कसैको उपनिवेश नभएको, विश्वको पहिलो सभ्यता र संस्कृति सुसज्जित भएको हाम्रो मुलुक, चारैतिर जुन हाम्रो नेपालीको गौरव शान इज्जत थियो, त्यो इज्जत अहिले खतम गराएछ यिनीहरूले। त्यो शान इज्जत पुनर्स्थापन गर्न नेपाली जनता एकजुट भएर यो चाहिँ नेपाललाई फेरि पुनर्स्थापन, नेपालको मौलिक संस्कारलाई पुनर्स्थापन गर्न एकजुट हुनुपर्छ। एकजुट नभइकन यो झुन्ड झुन्ड भएर चाहिँ यो नभएको, एकजुट भएको भए अहिले भइसक्ने थियो। म एकजुट हुन आह्वान गर्छु।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।